नमस्कार बुवा।
नमस्कार, जय कल्याण, जय कल्याण, जय नेपाल।
जय नेपाल। अहो, ओ याङसिजुङको भिसीलाई चिन्नुहुन्छ?
चिन्छु।
मेरो बुवा।
तिमी कान्छा छोरा?
अँ, म कान्छा छोरा।
म पद्मध्वज बैलारको छोरा।
ए हजुर।
नुनाकी 3 नम्बर वार्डको।
हजुर।
पद्मध्वज अमलध्वजको छोरा, पद्मध्वजको छोरा रत्नबहादुरको छोरो नरबहादुर लिम्बू म।
अहो ल।
आज फर्केर आज लास्ट हो।
आज लास्ट हो नि हो।
एकदम राम्रो भयो सर भाइ।
हो।
मैले त एकदम मिस गरिरहेको थिएँ सरलाई क्या।
त्यही त, अनि यसो घुमाउँदै 19 त आज मात्रै टेक्नै पाइएन क्या, 19 8 त जानै पाइएन। साथीहरू हाम्रो
जारी रहेको छ। यदि तपाईँ कतै छुट्नु भएको छ भने, कतै बिर्सिनु भएको छ भने
यसरी आज सहयोग गरिरहनु भएको छ सबैजनाले।
बुढा अड्डा छ नि माथि।
हो, माथि हुनुहुन्छ नि। ल बुवा आशीर्वाद दिनुहोस् ल हजुरले।
धन्य इष्ट मित्र कार्य भारत।
हजुर।
तपाईँले जे चाहे मनोकाङ्क्षा यो सप्तकोशीभन्दा लामो आयो भने तपाईँ संसारले मान्ने
ल हुन्छ, तपाईँको मोबाइल निकाल्नु लु झार्नुहोस् न, झार्नुहोस्, केही फरक पर्दैन।
ल ल।
मगाउनुहोस् मोबाइल मगाउनुहोस्।
बुवाको आशीर्वाद एकदम हजुरको
तपाईँको नातिनी
उहाँ चाहिँ 102 वर्षको नरबहादुर लिम्बू, 102 वर्ष चाहिँ केही सोधौँ उहाँलाई। ल ल फोटो खिचिदिनु नि यता। मोबाइल खोइ, तपाईँको मोबाइल छ यहाँ, उहाँले खिचिदिनुहुन्छ होला। ल।
102 वर्ष है।
102 वर्षको।
एकछिन, एकछिन।
यहाँ मेरो बाबा।
हजुर।
लु दाइसँग यहाँ खिच।
आज त अनौठो अनौठो मान्छेसँग भेट भइरहेको छ।
तपाईँको मोबाइल दिनु त।
102 वर्षको
ल हामी माझ हुनुहुन्छ 102 वर्ष।
बुवाले चाहिँ यसरी अहिले पुस्तक किनेर चाहिँ आज यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ भनेर लागिरहनु भएको छ। धरानको आज 19औँ दिनको अन्तिम क्षणमा छौँ हामी। डाक्टर साहब यसरी लाग्दै हुनुहुन्छ, अब धरानबाट अन्य नगरमा जाँदै हुनुहुन्छ होइन।
लजाएर हुन्छ। ल आउनु आउनु।
र आज हजुरको नाम भनिदिनुहोस् न दाजु, तपाईँको चाहिँ को हुनुहुन्छ?
मेरो डम्बर थलुङ लिम्बू।
हजुर।
मेरो बाबा 101 वर्षको नरबहादुर थलुङ लिम्बू।
मान्छे कहाँ नुनाकी हो क्या तपाईँ?
नुनाकी।
मलाई चिन्नुभयो?
पुरानो, म चिन्छु नि त।
ए बिआरसीको छ, भिसीको छोरा।
यहाँ म धरान 19मा बस्छु।
ए हजुर। ओहो लु अचम्म भयो त हौ, हेट्टेरी। लु आज यसरी आज एकदम फरक फरक आज चाहिँ नि भेट हुँदैछ है, भइरहेछ। अब डाक्टर साहबको अन्तिम क्षणमा हुनुहुन्छ है। आज धरानको चाहिँ घर दैलो 101 वर्ष पुरा भएर 2 वर्ष 101 अहिले 2 वर्षमा रन हुँदै हुँदो रहेछ। र आज यसरी भेट भयो। महावीर पुन दाजु केही एक दुई शब्द भनिदिनु पर्यो आज तपाईँले आज धरानकै।
तपाईँहरूले
लु हजुर बाजे नि यता बस्दिनुहोस् न बाजे।
वृद्ध
हजुर।
बाबालाई चाहिँ धेरै धन्यवाद छ। र भेटघाट भयो र अझैसम्म स्वास्थ्य हिँड्नु सक्नु हुने रहेछ। एकदम राम्रो छ तपाईँको स्वास्थ्यको चाहिँ उत्तरोत्तर विकास होस्
है। लु आज बुवा बोल्नु, कान कति सुन्नुहुन्छ बुवाले? बोल्नुहुन्छ?
जम्मै राम्रै सुन्नुहुन्छ।
ए राम्रै सुन्दै हुन्छ। ओहो लु यस्तो खुसी लाग्यो। नमस्कार बुवा।
नमस्कार, जय कल्याण, जय कल्याण, जय नेपाल।
जय नेपाल। अहो ओ याङसिजुङको भिसीलाई चिन्नुहुन्छ?
चिन्छु।
मेरो बुवा।
तिमी कान्छा छोरा?
अँ, म कान्छा छोरा।
म पद्मध्वज बैलारको छोरा।
ए हजुर।
नुनाकी 3 नम्बर वार्डको।
हजुर।
पद्मध्वज अमलध्वजको छोरा, पद्मध्वजको छोरा रत्नबहादुरको छोरो नरबहादुर लिम्बू म।
अहो ल हेर्नुहोस् त मेमोरी।
102 वर्षको हाम्रो।
अनि बुवा उहाँ हाम्रो डाक्टर महावीर पुनज्यूलाई उहाँलाई तपाईँले देख्नु भएको थियो, चिन्नु भएको थियो पहिला?
चिनेको थिइनँ यहाँलाई।
हजुर।
उहाँलाई कहाँबाट चिन्नु अब?
ओहो।
आजभोलि युट्युब हेर्नुहुन्न।
अब तपाईँ हाम्रो हजुर के छ राईकी लिम्बू?
पुन।
मगर।
पुन मगर।
मगर।
सम्धि।
गोरा गोरा खपङ्गेको दाजुभाइ।
सम्धि।
होइन होइन, पुन चाहिँ पुन।
ल।
सलाम सलाम छ।
हजुर।
जय जय नेपाल।
102 वर्ष।
ल।
यस्तो भलाको
यति कडा यति है अझ पनि है, जस नुनढाकीको पानीले जस खतरा काम गरेको छ। बुवा आउनु भएको थियो नि अघि यहाँनिर?
हजुर।
यहाँ बुवा आउनु भएको थियो कि यहाँ भिक्टोरिया चोकमा अघि? बुवा हुनुहुन्छ नि?
मास्टर है।
ल।
मास्टरको छोरा।
लु अब तपाईँलाई अहिले भरे म भिडियो देखाउँछु बुवालाई, भिसी बाबालाई देखाउँछु म। कान्छा छोरो यहीँ छु म होइन।
अघि डाक्टर साहबले भेटेर भिडियो बनाउनु भयो, वीरचक्र प्राप्त गरेको भिडियोहरू सबै बनाउनु भयो उहाँले। अनि उहाँले भिडियो पनि लाउनु भएको छ उहाँको मोबाइलमा, अघि भर्खर अहिले पोस्ट गर्नुभएको छ क्या। अनि आज 102 वर्षमा पनि यति खुसी, यति तन्दुरुस्त हुनुहुन्छ है, जस खुसी लाग्यो आज सबैजनालाई एकदमै। अब यो एउटा अविस्मरणीय पल तपाईँहरूलाई मैले क्याप्चर गरिदिएँ। हाम्रो बुवालाई उहाँको मेमोरी पनि फेरि अझै पनि यति धेरै सम्झिन सक्नुहुँदो रहेछ होइन, सबै थाहा छ हजुर उहाँलाई।
तपाईँ त 8 नम्बरको हो नि?
हो, 8 नम्बरको हो।
8 नम्बर।
हो, याङसिजङ।
याङसिजङ। भिसीले अनिकाल चल्यो भने चिसोबारको आएर सबैलाई अन्न खाएर बाँडिदिन्थ्यो बाजे।
हो हो।
म जाँदा थियौँ।
हो। ल हेर्नुहोस् है।
माथि तपाईँको फुपू हो कि बुढा सुब्बा अड्डा छ नि माथि।
हो, माथि हुनुहुन्छ नि। ल बुवा आशीर्वाद दिनुहोस् ल हजुरले।
धन्य इष्ट दैनो मित्र दैनो कार्य दैनो भएर बसौँ।
हजुर।
तपाईँले जे चाहे मनोकाङ्क्षा यो सप्तकोशीभन्दा लामो आयो भने तपाईँ
ल हुन्छ, तपाईँको मोबाइल निकाल्नु त।
संसारले मान्ने गर्ने ल ल।
लु जानुहोस् न, जानुहोस्, केही फरक पर्दैन। मगाउनुहोस् मोबाइल, मगाउनुहोस् त।
बुवाको आशीर्वाद एकदम हजुरको
तपाईँको नातिनी नातिहरू छ कतिजना छ?
छ? मेरो एकजना छ अहिले, छोरी छ अहिले सानो।
कहाँ छ?
4 वर्षको यहीँ छ अहिले, यहीँ धरानमै।
अनि कुन चाहिँ?
म कान्छा हो होइन, भिसीको छोरा कान्छा।
धरान कुन?
धरान 11 नम्बर बस्छौँ, 10 नम्बर, 15 नम्बर, हामी थुप्रै सबै दाजुभाइ यहीँ छौँ अहिले।
ए।
अब बुवाले यतै पहिले पढाउनु पठाउनु भयो, यतै यतै बस्यो, यतै हुर्क्यो होइन। अनि अहिले अब यतै धरानमै अहिले।
अरू भाइको छोरी? अरू भाइको छोरी?
छ, छोरीहरू छ।
कतिजना?
जेठाको एउटा छोरा छ, माइलाको दुईवटा छोरा एउटा छोरी छ होइन, साइलाको दुईवटा छोरा एउटा छोरी, काइलाको एउटा छोरा, अन्तरेको तिनवटा छोरा, कान्छाको एउटा छोरी छ। अनि किरण हुन्छ नि छोरी, किरण चिन्नुहुन्छ होला, किरण ठुली छोरी, उहाँको तिनजना छोराहरू छ।
किरण? यहाँ डाक्टर पढ्ने कुन हो?
डाक्टर पढ्ने काइला हो।
काइलाको छोरी?
काइलाको छोरा छ।
ए।
काइला चाहिँ अहिले उता गइसक्यो, उता युके गइसक्यो, अहिले युकेमा छ। लु धन्यवाद छ बुवा, धेरै धेरै सम्झना छ हजुरलाई।
ल।
ल एकचोटि हजुरलाई संसारभरिबाट हेरिरहनु भएको छ धेरैजनाले, उहाँहरूलाई एकचोटि के भन्नुहुन्छ हजुरले?
म आशीर्वाद दिन्छु।
जिजु बाजे।
अन्त
जिजु बाजे भन न।
यो त इतिहासमा आँखाले देख्न पाइयो।
लु हेर्नुहोस् त, जुजु बाजे।
अनि यहाँ म त जिजु बाजेको कान्छी बहिनी।
बहिनी हो।
बहिनी।
बहिनी हो।
आज के हो, आज यस चौकीबारी नआएको भए आज धेरै आज हेर्नुहोस्, आज अन्तिम, आज फेरि अब केही क्षण मात्रै
धेरै मिस हुन्थ्यो धेरै कुरा। आज अन्तिम।
ए, आज अन्तिम।
अन्तिम दिन
हो, 25 दिन भयो होइन।
अब अन्तिम हो।
अनि यता चाहिँ हामीले अब ल्याउन पाएका थिएनौँ नि त 8 नम्बर र योमा चाहिँ। अनि अब जाने के को घुम्ने, घर दैलो मात्रै गर्नै पाएन नि हामी त, अब जाने हुनुभयो डाक्टर साहब, त्यही भएर नि।
हजुर। सबै घुमिसक्नु भएको?
आज अन्तिम दिन भएर घुमाउँदै ल्याएको, तर मौका राम्रो रहेछ जे होस्।
घुमाउँदै ल्याएको। आज मेरो बुवासँग पनि भेट भयो। बुवासँग पनि भेट भयो।
कतिवटा बिक्री भयो?
यहाँ त बुक त थुप्रै बिक्री भइसक्यो।
गन्ती गरिसकेकै छैन, गर्न बाँकी छ।
19 नम्बरमा त कति हो, सबै पुस्तक किन्ने आज। ल ल हस्, ल धन्यवाद छ बुवा। यता देख्नुहुन्छ हजुरको यहाँ नक्सा देख्नुहुन्छ यहाँ?
देख्नुभयो दाजु?
देख्छु।
देख्नुहुन्छ?
कडा छ त।
राइट।
ल।
ल ल हस्।
ल तपाईँलाई मुरी मुरी
ल है ल अँ।
ल धन्यवाद छ बुवालाई। ल हजुर बाजे, जुजु बाजे नरबहादुर।
नरबहादुर लिम्बू। नरबहादुर लिम्बू।
अहो।
नुन्नाकी 3 नम्बर वार्ड।
ल।
नुन्नाकी नगरपालिका नुन्नाकी 1 नम्बर।
कस्तो कडा।
हो नि?
नगरपालिका 1 नम्बर, 3 नम्बर वार्डको
अहिले चैनपुर 1 परे।
छोरा नरबहादुर। नरबहादुर लिम्बू।
खुसी लाग्यो आज हजुर अचम्मै तरिकाले।
आशीर्वाद दिनु पर्यो यहाँ। ल।
ल।
तपाईँलाई इच्छा दैनो, मेरो दैनो, काय दैनो, यो सप्तकोशी भन्दा लामो आयो भएर बसेँ, सबैले मान्ने गान्ने हो। राति हिँड्दा जुन जस्तो, दिनमा हिँड्दा घाम जस्तो उज्यालो भएर हिँड्ने, संसारमा उज्यालो हुने, अरूभन्दा कम्ती नहुने, माथि हुने। ल तपाईँले जे चितायो त्यही पुग्ने।
हजुर ल।
ल धन्यवाद।
ल अब चाहिँ हामी लाग्यौँ है। र पुस्तक ए किताब यता, यहाँ किताब यता चाहियो यहाँनिर हाम्रो अङ्कललाई। लु उहाँलाई पनि चाहियो नि।
भाइलाई चाहियो? ए हो तपाईँ
लु हजुरहरूलाई अब फेरि पनि एकचोटि होइन, समीर तामाङ भाइको छोराको नातिको, अब नाति पनाति नै भइसक्यो होइन।
नाति हौ। तिम्रो आमाको म छ्यामा हो नि त।
हजुर अनि छ्यामै बोजू पर्नुभयो है। अनि आज 101 वर्षको 2 वर्षको जुजु बाजेलाई भेटियो है, उहाँले चिन्नु पनि भयो क्या, खुसी लाग्यो है।
बाजे, जुजु बाजे, जुजु बाजे। हो नि त, चिन्नुहुन्छ नि त।
हजुरको चाहिँ दाइ पर्नुभयो होइन?
नरबहादुर, नरबहादुर।
ल दाइ पर्नु। ल यति धेरै पुस्तक आज डाक्टर महावीर पुनज्यूलाई तपाईँहरूको घर दैलोमा पाउँदा कस्तो लागिरहेछ हजुरहरूले बताइदिनुहोस् न।
हजुर, एकदम राम्रो नि। महावीर पुन हाम्रो घर दैलोमा आउँदाखेरि कस्तो खुसी लागिरहेछ।
हजुर खुसी लाग्यो।
हामी त आउनुहुन्न होला भनेर क्या।
हजुर
त्यही भएर म हतार हतार मेरो माथि किनेको,
त्यही त नि, यति किन्नु भएको थियो,
अनि म चाहिँ
घरैमा ल्याइदिनु
घरैमा ल्याइदियो। आज अन्तिम दिन मौका।
उता छोराहरूलाई लगिदिने के, युकेमा लगिदिने।
ए युकेमा पठाइदिनु हुने?
हजुर, होइन, हामी आफै लिएर जाने।
ए आफै लिएर जानुहुने? अहो ए भर्खर आउनु भएको छ।
हामी भर्खर आएको, अस्ति 13 गते, 14 गते।
ए 13
14-15मा आएको हामी।
ए 14-15 है। हस् ल, धेरै धेरै खुसी लाग्यो हजुरहरू, धन्यवाद है। ल हस् धन्यवाद। र अब हामी साथीहरू लाग्दैछौँ। र तपाईँले नि अनि त्यही त यसरी नभ्याएर त हामी यसो घर ल ल एउटा फोटो पनि खिचिदिन्छु। ल ल भरे भिडियो हेर्नुहोस् है हजुरहरू सबैलाई।
महावीर पुन पऱ्यो।
ल समीर तामाङ ड्रास्टिक भ्लग भनेर युट्युबमा सबै भिडियोहरू आउँछ हजुरहरूको।
हजुर।
ल आजको यो अविस्मरणीय पल अत्यन्तै चाहिँ रमाइलो भयो साथीहरू। 102 वर्षको जुजु बाजे, मेरो जुजु बाजेसँग भेट भयो।
ल ल है, हामीले यहाँ 19 नम्बर वार्ड नम्बर 19 दिपेन्द्र चोकमा छौँ अहिले।
ल भिडियो कस्तो लाग्यो साथीहरूलाई? अन्तिमसम्म भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much साथीहरू।
दाजुभाइ आइरहेका छन्, क्रम जारी रहेको छ।
हाम्रो है यसरी आज सहयोग गरिरहनु भएको छ हेर्नुहोस् सबैजनाले।
यदि तपाईँ कतै छुट्नु भएको छ भने, कतै बिर्सिनु भएको छ भने, कतै गाउनु भएको छैन भने ल आउनुहोस्।
ल धन्यवाद छ।
र अब तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ पुस्तक बिक्री भइरहेको छ।
पुस्तक किनेर सबैले सहयोग गरिरहनु भएको छ। अन्तिम अन्तिम ए घर यहीँ नजिकै।
यहाँ म देखिरहेको छु नर्बु साङ्गे शेर्पा भाइले पनि एउटा पुस्तक खरिद गरिसक्नु भएको आशा गरेका छौँ।
ल ल हाम्रो पदम दाई वकिल
र हाम्रो वकिल साहब पदम लिम्बू, उहाँले त अलिक धेरै नै किन्नुपर्ने हो, जोइता।
पदम ईश्वर लिम्बू दाजु भेट भयो।
ल धन्यवाद।
ल
हाम्रो पदम लिम्बू दाजुले पनि, वकिल साहबले पनि दुईटा पुस्तक खरिद गरिसक्नु भएको छ र उहाँलाई पनि हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ वकिल, हाम्रो वकिल साहब हुनुहुन्छ पदम लिम्बू।
ल
वकिल साहबले हाम्रो डाक्टर साहबको किताब दिँदै हुनुहुन्छ। र तपाईँको मोबाइल फोटो खिच्नु, मोबाइल छैन, फोटो खिच्नु।
आज फर्किने, आज लास्ट हो।
आज लास्ट हो नि
एकदम राम्रो भयो सर भाइ।
हो।
मैले त एकदम मिस गरिरहेको थिएँ सरलाई क्या।
त्यही त, अनि यसो घुमाउँदै 19 त आज मात्रै टेक्नै पाइएन क्या, 19 8 त जानै पाइएन।
होइन, अस्ति अस्ति हरियालीतिर मैले उयो गरेको थिएँ क्या, सुनेको थिएँ। अब सकिँदैन, भर्खर बिमारी भइयो।
त्यो त अब पाउँदैन पाइने, के गर्नु अनि तपाईँ पनि बिरामी यस्तो हुन्छ दाइ।
मनको त धनी भएर के गर्नु, यो अशक्त भएर आएन सर।
अनि ल।
ल सर, कलेज खुलेर जानुपर्छ सर।